वासीहरू चाहिँ यहाँ आउनुपर्छ भन्छु म चाहिँ, किनभने देशमा व्यथिति बढेको छ, भ्रष्टाचार बढेको छ, जनताले गरी खाउन पाउने वातावरण छैन। यो अहिलेको मात्रै व्यथिति होइन नि, यो भर्खर विगत 2-4 वर्षदेखि नै यो व्यथिति देखिरहेको छ होइन। अब कोही पनि सडकमा आउँदैनन् हेर्नुहोस् होइन। बङ्गलादेशमा त्यत्रो हिन्दूहरू विरुद्ध चाहिँ अत्याचार भएको छ, हामी हिन्दू भनेर गर्व गर्छौँ तर हामी सडकमा आउँदैनौँ भने अब भनौँ न, अब त्यो कुलमान सिंहको केस छ, उहाँले अरू कुरा भले के के गर्नुभयो होला त्यो हामीलाई मतलब भएको विषय होइन, तर उहाँले कमसेकम विद्युत लोड सेडिङ त हटाउनु भएको छ नि त। त्यो एउटा कुरा त उहाँको राम्रो कुरालाई राम्रो भन्नु न। यस्ता कुराहरू चाहिँ कहिले पनि जनताहरू सडकमा आएनन् कि। अनि त्यो भएको भएर अब जनता सडकमा नआयो भनेदेखि त नेपाल त नेपालै नरहने अवस्था छ, हामीलाई पनि गरी खाने बाटो छैन होइन, हाम्रो पैसा छैन देशमा, आर्थिक रूपमा पनि देश सङ्कटमा परेको छ। यी यावत कुराहरूलाई सम्बोधन गर्न अब हामीले अब सानो स्तरमा भए पनि अब सुरु गर्ने, कन्टिन्यू गर्ने, निरन्तरता दिने र सम्पूर्ण जनतालाई अवेर गराएर उहाँलाई पनि सडकमा उतार्ने भनेर हामी आएका हौँ।
तपाईँहरूको यहाँको उपस्थिति भनेको एक त बङ्गलादेशमा भएको हिन्दूहरूमाथिको हिंसाको विरुद्ध र अर्को भनेको यो कुलमान घिसिङलाई जुन विषयबाट हटाउने यो जुन षड्यन्त्र रचिरहेको अवस्था छ त्यो सम्बन्धी रह्यो।
त्यो दुईटा मात्रै होइन, देशमा देखिएका विकृतिहरू, भ्रष्टाचारीहरू नै अहिले जुन जुन विषयमा भ्रष्टाचार गरेका छन् त्यही विषयको मन्त्रालय सम्हालेर बसेका छन् होइन। त्यसले गर्दाखेरि यस्ता कुराहरू छन् होइन। अनि नेताहरू बोल्दैनन्, उनीहरू खान पऱ्यो भने पार्यो के अरे त्यो समीकरण चेन्ज गरेर पनि मन्त्री हुन्छन्। यी यस्ता कुराहरू सबै देशमा देखिएका जति पनि विकृति र विसङ्गतिहरू छ ती सबैको लागि हामीले आवाज उठाउनुपर्छ भनेर हामी निस्केका हौँ।
तपाईँहरू यसरी माइतीघर मण्डलामा आइरहनु भएको छ, आफ्नो प्रदर्शन गरिरहनु भएको छ। हिजोकै मात्र घटना हेर्ने हो भने पनि एउटा प्रहरीले एउटा दमन गरेको देखिन्छ। युवाहरूमाथि त्यसरी चाहिँ लाठीमुरी गरेर हातपातै गरेको अवस्था छ। अब अहिले पनि त्यस्तो नहोला भन्न सकिँदैन, तपाईँहरू तैपनि आन्दोलनमा आइरहनु भएको छ।
अब हामीलाई लाठीचार्ज गर्यो, लाठी हान्यो भनेर त्यो ठुलो कुरो होइन। हेर्नुहोस्, बङ्गलादेशमा हिन्दूहरू कतिजना मरेन, जिउँदै झुन्ड्याइया छ, जिउँदै जलाइया छ होइन। त्यो त उनीहरूले सहेका छन् भने त हामीलाई लाठीचार्ज गर्यो भने हामीलाई मतलब छैन। तर हामी प्रहरी दाजुभाइहरूलाई के भन्न चाहन्छौँ भने उहाँहरूले यो दमन गर्न खोज्नुभयो भने यो आगोको झिल्को झन् बढ्छ कि, दमन नगर्नुहोस्। किनभने म पनि पहिला राष्ट्र सेवक थिएँ, मैले मेरो रिटायर्ड लाइफ भएपछि म यता देश सेवामा आएको छु होइन। उहाँहरू पनि कुनै बेला राष्ट्र सेवक हुनुहुन्छ अहिले, तर कुनै बेला उहाँहरू पनि यही माटोमा आउनुपर्छ कि। यो माटो जोगाउन, यो आमा जोगाउन, यो देश जोगाउन उहाँहरूले हामीमाथि लाठीचार्ज गर्नुको औचित्य नै छैन। उहाँहरूले धेरै दमन गर्न खोज्नुभयो भने हाम्रो आगोको झिल्को अब हामी चाहिँ यसलाई डढेलो बनाएर लग्छौँ। पहिले जुझ्न होइन, पहिले जुझ्न त आउनु भएन होइन, पहिले न्यु खोज्नु त आउनु भएन, तर हिजोको जस्तै हाम्रो दमन भयो भनेदेखि चाहिँ हामी पनि छोड्नेवाला छैनौँ कि।
तपाईँहरू प्रहरी पनि भनौँ,
त्यसपछि हामीले पनि के के बोकेर निस्किनुपर्छ कुनै दिन हामी पनि त्यो बोकेर निस्कन्छौँ।
तपाईँहरूले जुन
म अहिले भन्न सक्दिनँ होइन। डढेलो लाग्ने बेलामा आगोको एउटा सानो झिल्को हुन्छ, त्यसले डढेलो लाग्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले सुरुवात गरेका छौँ। सुरुवात गरिसकेपछि दुःख पाएका नेपालीहरू, समस्या भोगेका नेपालीहरू, जस्तो सहकारी र लघुवित्तको समस्याका मान्छेहरू भनौँ न, दिनदिनै मान्छे चाहिँ 10जना जति मान्छे चाहिँ दिनदिनै आत्महत्या गरिरहेका छन् होइन। दिनदिनै 11वटा 12वटा लास विदेशबाट आइरहेको छ। दिनदिनै झन्डै 1000-1200 विद्यार्थी गइरहेछन्। 6 महिनामा, अस्ति 6 महिनाको आँकडा हेर्दाखेरि झन्डै 10 लाखको मान्छे विद्यार्थी बाहिर गएको 6 महिनामा। भनेपछि यी यावत समस्यालाई कसरी रोक्ने त? त्यो रोक्नुको लागि पनि हामीले गर्नु पर्यो नि भनेर आएको हो। हामीले कति प्रभाव पार्छौँ कति प्रभाव पार्दैनौँ भनेको त्यो नेपाली जनतामा निर्भर रहन्छ। नेपाली जनतालाई माटोको माया छ, देशको माया छ, जनताको माया छ र सबै चिजको माया छ, यो देशको चाहिँ प्राकृतिक स्रोतहरूको माया छ भने नेपाली जनता सडकमा आउनै पर्छ भन्छु कि। हो, हामीले होइन, हामी अब निरन्तर गर्छौँ, हामी छोड्दैनौँ। अब हामी आज 10जना होला, भोलि 20जना होला, पर्सि 30जना होला, 40जना होला, 50जना होला होइन। कमसेकम ए उनीहरू त बसिरहेछन् है होइन, उनीहरू कमसेकम उनीहरू त बसिरहेछन्, हामी पनि जाउँ है भन्ने चाहिँ हामी ब्रेन वास गर्न खोज्दैछौँ नेपाली जनतालाई। उहाँहरूको दिमागमा चाहिँ हामीले पनि गर्नुपर्छ है, हामीले पनि कन्ट्रिब्युट गर्नुपर्छ है देशको लागि भनेर हामी चाहिँ कोसिस गरिरहेछौँ। यो कोसिस गर्दाखेरि हामी सफल हुन्छौँ भन्ने मलाई लागेको छ।
अब तपाईँहरू विकल्प खोज्नुपर्छ भन्नुभयो,
होइन, हेर्नुहोस् न, सुधार्न सकिन्छ भन्ने आशा त मलाई 0.1% पनि लाग्दैन। किन भन्नुहुन्छ भने यिनीहरूले 30 वर्षको शासनकाल पञ्चायत व्यवस्था खराब भयो भनेर आएको होइन नि। यिनीहरूको त 35 वर्ष भइसक्यो, सुध्रिने ठाउँ खै त? यिनीहरूलाई सुध्रिने ठाउँ दिने ठाउँ छ र? यिनीहरूलाई सुधार्ने होइन, यिनीहरूलाई अब सडकमा लतार्ने हो कि। हामीले सबै जनता मिलेर सुधार्नुको सट्टा यिनीहरूलाई सडकमा लतार्ने हो। अनि सुधार्ने ठाउँमा चाहिँ यङ जेनेरेसनलाई पठाउने हो कि। हामी जानु म जरुरी छैन, पार्टीकै यङ जेनेरेसन तेस्रो पुस्ता चौथो पुस्ता जाउँ, हामीलाई मतलब छैन। तर यो बुढाखालालाई सबैलाई लतार्ने, यङ जेनेरेसनलाई पठाउने, अनि मात्रै केही बन्छ कि भन्ने आशा गर्न सकिन्छ सुधार्नेको नाममा है। नत्र सुधार्ने आश त मैले देखाएको छैन हेर्नुमा।
निरन्तरता दिइरहनुहुन्छ।
यो व्यवस्था र अवस्था फेर्ने हो नि त हामी त, होइन?
हस् म्याम, धन्यवाद हजुरलाई।
जम्मा भएका हौँ। हिजो राजाको विरुद्धमा, राणाको विरुद्धमा जनताहरू आए, अहिले पनि यिनीहरू राजा नै हुन्, राणा नै हुन्।
होइन, आज शान्तिपूर्ण तरिकाले हुन्छ।
कस्ता राणा हुन् भने तिनवटा राणाहरू, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डहरू, सबै सरकारी निकायहरू, संवैधानिक आयोगहरूले आफ्नो अधीनमा लिएर यो लोकतन्त्रलाई जर्जर अवस्थामा पुर्याउने तानाशाहहरू हुन् तिनीहरू। त्यसै कारणले गर्दा जबसम्म यिनीहरूलाई हामीले सत्ताच्युत गर्दैनौँ, जबसम्म हामीले अहिलेको संसदीय व्यवस्थालाई परिवर्तन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, एक व्यक्ति तपाईँको दुई कार्यकाल, विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकारको सुनिश्चितता लगायतका मुद्दाहरूमा चाहिँ संविधान संशोधन गर्दैनौँ, यो संवैधानिक अस्थिरता चाहिँ निरन्तर जारी रहन्छ जस्तो लाग्छ।
ओके, अहिले यो बङ्गलादेशमा जुन भएको आन्दोलनलाई देखेर नेपाली युवाहरू पनि अलि हौसिए भन्ने कुराहरू आएछ।
हजुर,
त्यसैको मौका चाहिँ अलिक उठाउन, फाइदा उठाउँ, यसो तर्साउन पाइन्छ कि भन्ने पनि हो भन्ने कुरा सुनिन्छ। तपाईँहरू तर्साउन खोज्नु भएको त होइन नि?
होइन, यस्तो तर्साउन नै खोजेको। हामी एउटा देशको जिम्मेवार नागरिक भएको हैसियतले यो राज्यको अकर्मण्यता, विकृतिको विरुद्धमा, गलत निर्णयको विरुद्धमा आवाज उठाउने, उहाँहरूलाई सजग गराउने हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। सोही कारणले गर्दा चाहिँ के तपाईँले चाहिँ एउटा नागरिक छानबिन समिति बनाउनु, किन भन्दा तपाईँको प्रेम कुमार राई कसको मान्छे भन्नुहोस् त? अख्तियारको प्रमुख आयुक्तले गिरिबन्धुको र भुटानी शरणार्थीको कुरामा चाहिँ प्रमुख नायकहरूलाई जेल हाल्छन् भनेर हामीले पत्याउने, जबकि उहाँ आफै केपी ओलीको मान्छे हुनुहुन्छ। तपाईँको अनुसन्धान गरिरहेको डिआइजीलाई सरुवा गरेर अर्कै विभागमा उहाँलाई चाहिँ पठाइन्छ, आफ्ना मान्छेहरूलाई भर्ती गरिन्छ। त्यही भएर उच्च स्तरीय नागरिक आयोग, नागरिक छानबिन आयोग किन पत्याउने?
भनेको सरकारको कुरा पताउनै नपताउने त्यसो भए? सरकारको कुरा पताउँदै नपताउने हो त्यसो भए?
यो भ्रष्टाचारी, यो अधिनायकवादी सरकारको कुरा हामीले किन पत्याउने? विगत लामो समयदेखि पत्याएर बसेका थियौँ।
तपाईँ फेरि यसो भन्दै गर्दा फेरि तपाईँ प्रहरीको हिरासतमा पर्न सक्नुहुन्छ है।
होइन, म परे भने मलाई कुनै पनि डर छैन।
विचार गरेर बोल्नुहोस् है। तपाईँले अलिकति सार्वजनिक स्थानमा बोल्दाखेरि अलिक विचार गरेर बोल्नु पर्यो।
केपी ओली हेर्नु, नाताले त मेरो मामा घर झापा हो, नाताले केपी ओली मेरो आफन्तै पर्छन्, नाताले धेरै नेताहरू मेरो आफन्तै पर्छन्, तर नैतिकताको कुरा हुन्छ।
तर छुट दिने मनस्थितिमा छैनन् है।
यदि उहाँहरूले गलत गर्नुभएको छ, उहाँहरूले भ्रष्टाचार गर्नुभएको छ, विकृतिलाई चाहिँ उहाँहरूले जगेर्ना गर्नुभएको छ भने चाहिँ उहाँहरूको विरुद्धमा बोल्ने, उहाँहरूको विरुद्धमा चाहिँ आवाज उठाउने एउटा जिम्मेवार नागरिकको हैसियतले हाम्रो कर्तव्य हुन्छ। त्यो कर्तव्यको परिपालन मैले गरिरहेको छु र म निरन्तर रूपमा चाहिँ भ्रष्टाचार, विकृति र अन्यायको विरुद्धमा आवाज उठाइरहनेछु। र कानमा तेल हालेर बस्नुभएका नेपाली नागरिकहरूले पनि श्रीलङ्काका जनताहरूबाट, बङ्गलादेशका जनताहरूबाट केही सिक्नुहोस्। यी भ्रष्टाचारी नेताहरू, तपाईँ हाम्रो रगत चुस्ने यी दलालहरूका विरुद्धमा अब सडकमा आउनुहोस्। प्रत्येक तपाईँको दिन चाहिँ 3 बजे यो माइतीघर मण्डलामा हामीहरू जम्मा हुन्छौँ र जबसम्म यिनीहरूलाई सत्ताच्युत गर्दैनौँ र संविधान संशोधनको पनि विषय उठेको छ, संविधान संशोधन गर्ने हो भने जनताले सबैभन्दा बढी आवाज उठाएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा संविधान संशोधन हुनुपर्छ। आफ्नो ठुलो ठुलो पार्टीहरूलाई चाहिँ तपाईँको आजको दिनमा राज्य सत्तामा चाहिँ लामो समयसम्म टिकाउनका लागि चाहिँ यदि संविधान संशोधनको नाम दिन्छ भने त्यसको विरुद्धमा पनि हामीले चाहिँ निरन्तर रूपमा अगाडि बढ्छौँ।
भनेको तपाईँहरू दैनिक रूपमा 3 बजे माइतीघर मण्डला नछोड्ने हो।
र सबैलाई आह्वान पनि गर्न चाहन्छौँ, दैनिक रूपमा 3 बजे माइतीघर मण्डला आउनुहोस्, सीमान्तकृत समुदायहरू पनि आउनुहोस्, जसलाई चाहिँ आज कोटा सिस्टमको नाममा हेर्नु त आर्जु राणाको लागि के महिला कोटा बनाइएको हो भन्नु न? या यिनीहरूका मान्छेका लागि, यिनीहरूका भरौटेका लागि आज चाहिँ विभिन्न कोटाहरू बनाइएका हो। जो व्यक्तिहरू चाहिँ सीमान्तकृत समुदायहरूका लागि, जो व्यक्तिहरू जुन समुदायहरू चाहिँ इतिहासको कालखण्डदेखि उपेक्षित हुनुभएको छ, उहाँहरूको उत्थानका लागि बनाइएको यसलाई पनि उहाँहरूले विकृति बनाइसक्नु भएको छ। अनि लोकतन्त्र चलायमान भयो, यो लोकतन्त्र हो भनेर के आधारमा भन्नुहुन्छ? संविधानको कागजमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल लेख्दैमा लोकतन्त्र हुँदैन। त्यो व्यवहारिक रूपमा जनतालाई चाहिँ त्यसको अनुभूति हुनुपर्छ। त्यो अनुभूति जनताले गरेका छैनन्। यो सरकार चोर हो। प्रतिपक्षमा बसेका यी राजनैतिक दलहरूले पनि सरकार हाँकेका हुन्, उनीहरू पनि भ्रष्ट हुन्, उनीहरू तस्कर हुन्, तस्कर र दलाल पुँजीवादीहरूको पक्ष पोषक हुन् भन्न मलाई कुनै पनि डर छैन, कुनै पनि लाज छैन।
यो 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 जुन जुन शब्द बोल्नुभयो नि, तपाईँले कसरी कुन रूपले सरकार चोर हो भन्नुभयो तपाईँले? यो शब्द तपाईँले फिर्ता लिनुहोस् है, यो तपाईँले शब्द सच्याउनुहोस् है तपाईँले।
होइन, के आधारमा मैले भने यति धेरै भ्रष्टाचारका फाइलहरू छन्, यति धेरै काण्डमा उहाँहरू मुछिनु भएको छ, अनि यो सरकारले भ्रष्टाचार नभएर के मैले इमान्दार नैतिकवान सरकार भन्नु पर्यो? एकपटक चाहिँ चित्रबहादुर केसीले संसदको रोस्टरमा भन्नुभएको थियो, कुनै पनि नेताले चाहिँ रोस्टरमा उभिएर म चाहिँ राष्ट्रघात गर्छु, म चोरी गर्छु, म भ्रष्टाचार गर्छु भनेर भन्दैन, भन्ने उसले चाहिँ देशको सेवा गर्छु भनेरै हो। अब हामी जनताले बुझ्नु पर्यो, अहिले पनि केही भयो भने उनीहरूको विरुद्धमा आवाज उठ्यो भने ला व्यवस्था खतरामा पर्यो, सङ्घीयता खतरामा पर्यो, गणतन्त्र खतरामा पर्यो भनेर जनतालाई दिग्भ्रमित तुल्याउने काम गरिन्छ। तर गणतन्त्र खतरामा छैन। खतरामा छ भने तपाईँहरू जस्ता चोर, दलाल, तस्कर, अधिनायकवादीहरूबाट छ। खतरामा छ भने तपाईँहरूको यो प्रवृत्तिले गर्दा छ। खतराले छ भने तपाईँहरूले गर्दा आज आमाले रोएर आफ्नो 18-19 वर्षको काठको बाकसमा लासको छोरा आज लिनुपर्ने त्यो स्थितिले गर्दा छ। सोही कारणले गर्दा तपाईँहरूको विरुद्धमा हामीहरू स्वतन्त्र नेपाली नागरिकको हैसियतले आज हामीहरू उठेका छौँ, जागेका छौँ। जबसम्म उहाँहरूलाई सत्ताच्युत गर्दैनौँ, अब हामी निरन्तर रूपमा अगाडि बढ्छौँ। एक वर्ष लागोस्, 2 वर्ष लागोस्, 3 वर्ष लागोस्, हामीलाई मतलब छैन, तर निरन्तर रूपमा हामी अगाडि बढिरहन्छौँ।
हस्, धन्यवाद।
अनुरोध गर्न चाहन्छौँ, एकचोटि आफ्नो पार्टी छोडेर, आफ्नो जात छोडेर, धर्म छोडेर हामी नेपाली हौँ, यो देश हाम्रो होइन, बनाउने हामीले हो भन्ने भावना लिएर आउनुहोस्, अगाडि बढ्नुहोस्। अन्तिम मौका छ यो देश बनाउने। यदि हामी 84मा चुनाव चुनाव कुर्न थाल्यौँ र उ गर्न थाल्यौँ भने यो देशमा केही पनि हुँदैन। किन भन्दा काङ्ग्रेस, एमाले, माओवादी पुरानो पार्टीहरू पहिले एक भइसकेको अवस्था छ, एक हुन्छन् पनि होइन। एमाले काङ्ग्रेसहरू एक भइसके पछाडि यदि हामी जनता अहिले पनि हामी डाक्टर डाक्टर लडेर देश बिग्रेको, हामी इन्जिनियर इन्जिनियर लडेर देश बिग्रेको, पत्रकार पत्रकार, कोही पत्रकार युनियन, कोही प्रेस युनियन, कोही चौतारी, कोही के होइन भनेर बिग्रेको, डाक्टरहरू पनि यता यो उताको कारी यताको कारी भएर बिग्रेको, हाम्रा किसानहरू पनि होइन यताको किसान उताको किसान भनेर बिग्रेको, हाम्रो मजदुर सङ्गठन सबै सङ्गठनहरूमा चाहिँ यो राजनीतिक विभाजन गरेर हामीलाई लडाएर जो नेता छ उसले भ्रष्टाचार गर्ने, जो कर्मचारी छ उसले भ्रष्टाचार गर्ने मिलेर र बाँकी रहेका ठेकदारहरू उनका भरौटेहरूलाई दिने, बाँकी जनता यो देशमा बाँच्न सक्ने अवस्थामा आज छैनन्, आनन्दले सास फेर्न सक्ने अवस्थामा छैनन्। बिहान खाएर साँझ के खाम भन्ने नागरिकहरू आज 60-70 हजार लाख मान्छेहरू चाहिँ आज एउटा बरु मर्नु पाए हुन्थ्यो। अझै हामीलाई यही आन्दोलन सुरु गर्दाखेरि हामीलाई हजारौँजनाले के भनेर फोन गर्नुहुन्छ भन्दाखेरि, डाक्टर साहब होइन हजुरको आन्दोलनमा हामी तयार छौँ, बरु म मारेर मलाई गोली हानिदिनु, म बरु नेताहरूलाई मार्न तयार छु, मलाई गोली हानिदिनु, म मर्न पनि तयार छु, तर यो आन्दोलन रोक्नु हुँदैन होइन, हामी सबैको आश छ, भरोसा छ, तपाईँहरूमाथि छ भनेर भन्नुभएको छ।
भनेपछि तपाईँ देशव्यापी पूर्वदेखि पश्चिमसम्म व्यापक रूपमा अब तपाईँले आह्वान गरेर चाहिँ अगाडि बढ्नुहुन्छ।
आजैदेखि अहिलेदेखि जहाँ हुनुहुन्छ त्यहीबाट देश बाहिर पनि, देश बाहिर भएका युवाहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ देशमा यिनीहरूले युवा बाहेक केही बेच्ने काम गरेनन् होइन। देशका कल कारखाना बन्द गरे, देशका खोला बेच्ने र युवा बेच्ने बाहेक केही पनि गरेनन्। आज हरेक दिन 15 जना युवाको लास र विदेशबाट रेमिटान्स ल्याएर उनीहरूकै पैसामा भ्रष्टाचार गर्ने बाहेक केही पनि कामहरू गरेका छैनन्। त्यही भएर विदेशमा हुने नागरिकहरूले पनि विदेशबाट पनि आवाज उठाइदिनु, त्यहाँ पनि आन्दोलन गरिदिनु होइन। र मताधिकार पाउनुपर्छ, हजुरहरूको मताधिकारसम्म नदिने, युवाहरू जति बेच्ने लखेट्ने र यहाँ बसेर आफ्ना छोरा नातिहरूलाई उतै विदेशमा पठाए उनीहरूकै पालन पोषण गर्ने, स्विस ब्याङ्कमा पैसा लुकाउने, दुबईमा फ्याक्ट्री खोल्ने, उतातिर उ गर्ने लगायतका त्यो खालका कामहरू गरेर चाहिँ यो देश डुबाउने बाहेक यिनीहरूले गरेका छैनन्। अहिले हेर्नु, 4चोटि ओली प्रधानमन्त्री भएर के भयो, 5चोटि देउवा प्रधानमन्त्री भएर के भयो, ओली 3चोटि प्रधानमन्त्री भएर के भयो? हामी जन्मेदेखि हामीले राम्रो कुरा सुन्न पाएको छ, पाएको छैन। हामी जन्मेदेखि हामी राम्रो कुरा देख्न पाएको छ, छैन। अहिले आएर पनि जनतालाई दुःख गर्ने, विदेशीको नुन खाएर, विदेशीको सुन खाएर नेपाली युवाको खुन चुस्ने बाहेक केही गरेका छैनन् नि त।